आज चाहिँ हामीले च्याउ। आज चाहिँ बिहान बिहानको मौसम चाहिँ यस्तो धुम्म भइरहेको छ है। पानी पर्ला जस्तो भयो त हौ। मौसम चाहिँ यताबाट धुम्मेरै आउँछ, हाम्रो गाउँमा त जहिले तहिले धुम्मिन्छ है। बिहान बिहानको मौसम यस्तै छ। चिउरी फुली कस्तो मजाको फुलिरहेको रहेछ ड्याममै, यस्तो वालतिर पनि हुँदो रहेछ है। यसलाई पहिला हामी सानोमा चाहिँ यस्तो गर्थ्यौँ नि, यसलाई चाहिँ कुट्थ्यो कि सुन्तलाको बोक्रा यतातिर पनि उम्रेको छ। सुन्तलाको बोक्रासँग चाहिँ नि मेहेन्दी बनाएर लाउँथ्यौँ हामी त्यस्तो।
केले बोलेको?
आज चाहिँ हामीले जङ्गलबाट यस्तो दामी च्याउ ल्याएको छौँ है। यो चाहिँ काने च्याउ हो, यो चाहिँ हामी चाहिँ काने च्याउ भन्छौँ है। यस्तो मजाको छ है। यता चाहिँ कन्ने च्याउ, कन्ने च्याउ चाहिँ बेसी पाएन, एकै छाक मात्रै। अब चाहिँ म यो च्याउ केलाउने है। च्याउ चाहिँ यस्तो सफा छ आज चाहिँ, कम्ती छ तर सफा खालको छ है, मसिनो पलाउँदै गरेकोहरू है। अब चाहिँ यसलाई केलाउनु आँटेको म चाहिँ। च्याउ चाहिँ अब यो वर्ष चाहिँ जोडले नै खायो हामीले है। जति बेला पनि च्याउै मात्रै पाक्छ अन्त। च्याउ पनि केलाएर रेडी गरेँ है। अब चाहिँ बनाउने म यसलाई हाल्ने है, त्यहाँदेखि चाहिँ पखाल्ने। यस्तो गरेर चाहिँ सट्टै पखाल्नु पऱ्यो नि त। आज चाहिँ बत्तीहरू पनि छैन, अन्धकार भइरहेको छ। सब्जी पनि रेडी भयो। सादा बनाएँ सब्जी चाहिँ, बाबाले गर्दाखेरि मसलाहरू ज्यादा खाँदैन है, पाँचफोरन मात्रै पड्काएर जिराहरू चाहिँ नहाली बनाएँ आज चाहिँ। खाउँ खाउँ लाग्दो भयो। अब चाहिँ हामी खाना खाने है, रेडी भयो। म चाहिँ यहाँनिर हल्का खोर्सानी हालेर चाहिँ अचार बनाउँछु है काँक्राको। खोर्सानी चाहिँ बयमको हालिदिएको है, ढिलो भइसक्यो भनेर आज चाहिँ पचक पुचुक बनाएर है। त्यो पिरो काँक्राको अचार यहाँ चाहिँ बनिँदैछ है। खोर्सानी काटेर हालिदिएको। आज चाहिँ खाना ढिलो भयो नि त, त्यसले गर्दाखेरि। छैन आज बत्ती।
खाऊ, खाना यसो नि। काँक्रीको अचारमा पिरो हाल्यो क्या त हौ?
एउटा खोर्सानी डल्लै हालेको। बहिनी खाने? अचार खान्छ?
नहाल्दै बेसी पिरो।
छैन पिरो, अलिअलि मात्रै हालेको छु पिरो।
के भयो? जाडो भयो?
खाना बहिनीको यहाँ छ, लिनुहोस् ल। अब यस्तै छ आज चाहिँ, ढिलो पनि भयो घाँस लिएर आउँदा ओर्दा, सुक्खा सुक्खी छ।
खाएँ म त। ल?
खानु खानु। बिरालोलाई पनि भोक लाग्यो आज त अन्त 12, 12:30 हुन आँट्यो अन्त। सधैँ हाम्रो 12 बज्थ्यो, आज आधी घन्टा ढिलो भयो। मिठो भएछ। कम्ती मिहिनेतले केलाएन नि यो च्याउ पनि।
गम गम मुसेर नखाएर।
किन मिठो मन पऱ्यो नि त स्याउ।
अघि उयो केलाई राख्नुपर्छ नि, बडी, ए बडी भनेपछि बोडीको सब्जी थिएछ नि, केलाई दिएको भए एकैछिनमा पकाइदिन्थेँ। यो चिउले त टाइम लाग्यो नि मलाई।
म त दामी रहेछ।
भरे बनाइदिन्छु त्यो बोडीको सब्जी।
हुँ?
ए सादा भयो अन्त बाबालाई चाहिँ के पिरो हाल्नु हुँदैन नि त, सादा खानुपर्छ। हिजो जस्तो चाहिँ भएन भनेको।
मिठो लाग्यो म त।
मिठो भयो। अड्किहाल्यो मलाई। राम्रो पनि खान, प्याजहरू नछानी। छान्नु हुँदैन केही पनि। कस्तो त पिरो पनि हाल्नु है, ऊ हालेर खा। खाने। लु यहाँ चाहिँ छ थुक्पा है, यहाँ चाहिँ पानी उम्लिँदैछ। पुरा हुँदो रहेछ नि। कम्ता भएन त यो थुक्पा त बिना एक कडाइ हुने रहेछ तिनवटा त हो।
तर सजिलो रहेछ है, सहजको जस्तो हुँदैन रहेछ। कन्ने च्याउ जस्तो भएर कन्ने च्याउको त कस्तो साह्रो पर्छ। यो त प्याज पनि निक्लिहाल्छ नि, फेरि पिल्सिने डर पनि भयो नि।
बदमास गर्दै गर। अस्ति त मैले एक कडै बिगारी पठाइदिएँ नि थुक्पा बनाउनु नजानेर, अहिले चाहिँ सिकेको छु कि है। त्यो मसिनो खालको साह्रो। थुक्पा पनि रेडी भयो। अब चाहिँ यसलाई तारेर है। लु रेडी भयो थुक्पा पनि। यहाँ चाहिँ सुप पाक्दैछ थुक्पाको। आज चाहिँ सुप र थुक्पा खाने है। यहाँ भुट्नु आँटेको। यहाँ चाहिँ थुक्पा भुटाइ हुँदैछ है। त्यो चाहिँ सादा भुट्दैछु त्यो बाबाको लागि। यहाँ चाहिँ सुप उम्लिँदैछ। यहाँ चाहिँ छोरा उपद्रो गर्दैछ। के खाने अरे तिमी?
थुक्पा।
केसँग?
थुक्पा मात्रै।
थुक्पा मात्रै? ल बस त्यसो भए। भुटेको थुक्पा खाँदैछ बाबाले चाहिँ। तातो तातो त्यो पाराले मुखमा घाउ छ अरे, तातो तातो खुवाइछ है। बाफ उठ्दै गरेको। मिठो भएछ?
थुक्पा खाँदैछु म चाहिँ यहाँनिर।
कस्तो भएछ?
मिठो, टेस्टी।
के को सुपसँग?
भेज।
चिकन।
चिकन।
चिकन सुपसँग खाँदैछ हाम्रो भाइले चाहिँ थुक्पा है।
यो चाहिँ म थुक्पा खाँदैछु।
कस्तो भएछ?
मिठो।
आज हाम्रो बेलुकाको डिनर चाहिँ थुक्पा है सबैजनाले। बाबा पनि खानुहुँदैछ।
मिठो बनाउनुहुन्छ?
मिठो।
कस्तो मिठो छ है भाइ?
हजुर।
सुप त खानु होला नि।
अन्त खानु नि, केही हुँदैन हाउडेमा डरले।
मेथी।
कस्तो भएछ थुक्पा भाइ?
मिठो।
बाबा?
मिठो।
टेस्टी? यसरी खानु पऱ्यो बेलुका। सब्जी ज्यादा सब्जी राम्रो छैन, इस्कुस मात्रै छ अहिले त सब्जीहरू पनि बस्तीमा है। अन्त सुप र थुक्पा खाँदैछौँ। थुक्पा भुट्नु आँटेको, यो चाहिँ हाम्रो लागि है। थुक्पा भुटेर पनि रेडी है। यहाँ चाहिँ सुप यता हालेको छु है। यहाँ चाहिँ आज यो तातो तातो सुप तैँले खान्छस्?
ला हजुर।
ल अब।
मैले लास्ट रहेछ भनेर।
आज चाहिँ भने डरलाग्दो हाम्रो चाहिँ छ चाउमिन, चिकन सुप। पिरो हुन्छ है।
चाउमिनै बनाउँछु नि म।
बनाउनु चाहिँ मैले थुक्पा बनाएको थिएँ, तर चाउमिन भयो।
त्यो टुक्रेको। चाउमिनै चाउमिनै भन्नु।
चाउमिन भयो।
चाउमिन ल्याएको मजाले बनाएको। के के चाहिन्छ?
चाउमिनमा soya sauce, black sauce, Tomato sauce.
लिएर आऊ है।
Capsicum.
हँ?
क्याप्सिकम।
क्याप्सिकम हो, त्यो चाहिँ क्याप्सिकम।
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 आउँदै।
काँटा छैन हौ हाम्रोमा, साह्रो काँटाको दुःख छ कि।
हँ? आउँदै।
ल। तिमीहरू भात खानु, म त उयो गर्दिनँ नि।
बाहिर पानी आएर बजिरहेको छ। हँ?
कम्ती दे। कति भात मात्रै खानु है? बाबालाई पनि मजाले भेट्यो त्यसले।
होइन त।
मैले झन् चिकन सुप हो भनेर लुकाएको थिएँ कि, कसले देखाएछ परेर पनि मैले त कहाँ यत्रो लेग पिस छ।
कसले? आपाले?
यत्रो बडा रातो लेग पिस छ सुपमा।
भेजले भनेको चिकन बोकेर आएछ भन्दै।
किन भेट्नु?
10 दिन बस्ने गरी गेस्ट आएको छ मलाई।
को?
जुन 10 दिन। अन्त आजदेखि सुशीलले खाना बनाउँछ, 16 व्रत लाग्यो नि त।
हँ? 10 दिन चाहिँ किन ढिलो लाग्छ त?
10 दिन बस्ने गरी आएको हौ।
थुक्पा हालिदेऊ। अलिक छ।
हो।
ए, अलि छरिदिन्छु ल।
अलिक अन्त।
मलाई
त्यसलाई त पुरै बेसी गएर।
भयो।
खान सक्दिनँ होला।
भक्कु हालिदियो उसको लागि नि।
मैले भनेको दिएको त अन्त।
अब मैले त्यही कम्ती खोर्सानी तपाईँले हाल्दै हाल्दै।
बेसी नहाल्यो ल भन्नु।
पानी आउनु थाल्यो है अब चाहिँ।
जे पायो त्यही नखाइ भन्नु। थाहा भयो होला नि अब त्यो के हुँदो। खायो के पनि हुँदैन।
भए पनि तिमी हो अन्त।
अनि कम्ती त हालिदिनु।
प्याकेटको कुरा पल्लो घरबाट टिका लगाएर पैसा दिएको थिएँ कति रुपियाँ, सबै चिप्सहरू खाँदैछ काँक्रा।
ए हो, त्यस्तो पो हुन्छ। थाहा भयो होला नि कस्तो हुन्छ, पहिल्यैदेखि भनेको नि।
एकदम मिठो टेस्टी। तपाईँलाई कस्तो लाग्यो?
कहाँ हो इक्जाममा छुट्टी होला नि 3 दिन। यो पठाएको छैन।
तपाईँलाई थुक्पा कस्तो भयो भनिदिनु।
दामी छ एकदम।
मिठो भयो, टेस्टी है।
म चाहिँ निक्लेँ।
हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट्स, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु है।
सब्सक्राइब पनि गरिदिनुहोस्
बहिनीले चाहिँ खानु सकेन।
ल, मलाई पनि गर्नु।